यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगा ध्यानं वसिष्ठ तते नमंसा पश्यन्ति यं योगिनो यस्यं तं न बिन्दु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्द्रनचौतलम्बु शुक्लम्बरा मल्लिका माला ललिता गुडला परिलास मुक्तावली सविता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षमालातकरा वाग्देवी वदनमुजे वस्तुमेत्रे लोकाय माता चिरं मुखं करोति वाचा लङ्कङ्गु लगते गिरिं यत् कृपातमहं वन्दे परमानन्द शङ्करं। नमो भगवते तस्मै यस्यमिति तस्य यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तच्चन्द्रयेत् शासनं कृत्वा शीर्षस्थानी परमेश्वर्याः कथा सुदुपमा देव श्रीतभीष्टफलं लभ्यते। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आज तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यो पनि बताउँछु, एक चित्त भई सुन। अष्ट प्रजापति नाम गरेका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी बिरणी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गा देवी प्रसन्न हुनुभयो भई तिनै दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। त्यसको केही समयपछि बिरणी गर्भिणी भई मास पूर्ण भयो र गर्भवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्म लिनुभयो। कस्ती पुत्री भने हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुणोदय भए जस्ती परमसुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द लिई आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र दक्ष ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक मरण गराए। वशिष्ठ आदि ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रको विचार गरी ती बालिकाको नाम सतीदेवी राखे र यिनी तिनै लोकमा प्रख्यात हुनेछिन् भने दक्ष प्रजापतिले पनि ऋषिहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र बिदा दिए। त्यसपछि ऋषिहरू आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कुरा वर्णन गरी साध्य छैन, त्यसैले तिमीलाई संक्षेपमा मात्र बताउँछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याले जन्म लिए र 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथाशक्य पालन पोषण गरी हुर्काए बढाए। अगस्त्य मुनि सोध्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूको विवाह कस्तो तरहले भयो, त्यो पनि आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दशदिक्पाल आदिवासी सभा बसे, हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी छलफल गरे। यसपछि नारद मुनिलाई बोलाएर भने, तपाईँ दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनि हवस् पनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारद आएको देखि पेटी चढाए र शिष्टाचार गर्दै आसन बसाए। त्यसपछि दक्ष प्रजापतिले सोधे, हे नारद मुनि, हजुर के कति कामले मेरो घरमा पाल्नुभयो? नारद मुनिले आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त वर्णन गरे। नारद भन्दछन्, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको सुनि दक्ष प्रजापतिले खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। तपाईँका यस अमृतरूपी वचनले मेरा 33 कोटी कन्या देवताहरूलाई कन्यादान दिए। मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी त कन्या देवताहरू जहिले भन्लान्, तपाईँ जस जसलाई दिनु भन्नुहोला त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको तिथि ठहराई पठाउनुहोस्। यस तरहले दक्षले नारदलाई नाना उपचारले पूजा गरे। विवाहको प्रस्ताव दक्ष प्रजापतिले स्वीकारेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसँग बिदा मागी स्वर्ग गए। देवताहरूका माझ पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त वर्णन गर्दै सतीदेवी बाहेक दक्ष प्रजापतिका अन्य 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिएको बताए। नारदले भने, हे देवता हो, अब विवाहको दिन ठहर्याई दक्षको घरमा जानुहोस्।
नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भई विवाहको सरसामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिँदै नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना पत्नी लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले चाल पाउनुभयो। शिवजीले विचार गर्नुभयो, हे देवता, यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई वास्ता नगरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा स्त्री पनि छैनन्। अब मलाई कन्या कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्या मध्येमा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ कि म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब महादेव आएको टाढैबाट देखि दक्ष प्रजापतिले भन्न लागे, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी भिरणीसित दक्षले भने। महादेव दक्षको घरमुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनुपर्ने अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवजीको आज्ञा गरेको महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा लागि कसरी योग्य होली? त कस्तो भने मसानको खरानी खसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दामा पनि नराम्रो, तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग सतीदेवीले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, ती कन्या मलाई कसले पारिदेला भन्ने चिन्ता गरी विचार गर्नुभयो। यसपछि विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा जानुभयो। यी श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी बिछ्याउनमा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको विष्णुसँग बताउनुभयो। साथै दक्षले गाली गरी पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि सुनाउनुभयो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउँला, चिन्ता नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई प्रणाम गरे। यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछ्याउन बसाली भन्न लागे, हे विष्णु, आज मेरो घरलाई किन पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न पनि आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएकी हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर, किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यदि श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यो पुत्री हो, दिने त थिइनँ, के गरौँ, मैले बाचामा हारेर दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिनुहोस्।
यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जानुभयो। विष्णु आएको श्री महादेवले देखि आज्ञा भयो, ए विष्णु, तपाईँ गएको काम के भयो? यसरी श्री महादेवले आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, ईश्वर, म गएको काम भने जस्तै भयो, तर ती कन्या मलाई पनि मागी आए। विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला। त्यसपछि त्यहाँ म भनौँला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आइबस भनी बस। यसपछि म बसेको ठाउँमा बसाली राखौँला। र दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा चरी सतीदेवी तपाईँको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त गर्नुभयो। विष्णुको वचन सुनि महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डार्थ केदारखण्डे महामाधव कुमार श्री सुधानी परमेश्वर व्रत कथाया दक्ष कन्यार्थ वर्णन नाम तृतीय अध्याय। ल, तृतीय अध्याय। ल। उपनयत मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवदित नमनलिन दल निवेचन कृष्ण काले वसन्तु पर्जन्य पृथ्वी शस्यशालिनी देशो भरहितो भ्रमणा सन्तु निर्भया पुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पुत्रणा निधन सदा सन्तु जीवन्तु सरदा सदम तत्र गङ्गा मेना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च दुधार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवलाया शुक्लवर्षावृताया वीणा वर्धन मणितकराया श्वेत पद्मासना या ब्रह्मा शङ्कर परिविद्वे सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेधाडे भा कायन वाचा मनसिन्देवा बुद्धमनावा निश्वेत स्वागतम कर्मेत सकल तस्मै नारायणेति समर्पयत श्री स्वस्थानी परमेश्वर्यै नमः।